A contract ledger of contractor includes the following expenditure up to 31st Chaitra 2024. हामीलाई के निकाल्न भनेको छ रिक्वायर्डमा? कन्ट्र्याक्ट अकाउन्ट। के बनाउने हामीले? Contract for the year ended कहिले? 31st Chaitra 2004। ल हेर्नुहोस्, हामी ठेकदार हो, ठेक्का लियौँ हामीले केही ब्रिज कन्स्ट्रक्सन, पुल होइन अथवा बिल्डिङहरू बनाउने। कन्ट्र्याक्ट प्राइस कतिमा ठेक्का लिएको भाइ? क्वेसन हेर्नुहोस्, कतिको ठेक्का हो यो कन्ट्र्याक्ट? 25 लाखको। कन्ट्र्याक्ट प्राइस यहाँ जाँदैन। अब त्यो कन्ट्र्याक्ट बनाउनको लागि, त्यो बिल्डिङ ब्रिज बनाउनको लागि कतिको मेटेरियल पर्चेस गऱ्यौँ? टु मेटेरियल पर्चेस कति हो? टु मेटेरियल फ्रम कति हो? अनि वर्करले काम गर्यो, के दिनु पर्यो? वेज। भाडामा लिग्यौँ, हायर चार्ज अफ मेसिनरी कति हो? अब सुन्नुहोस् त, अरू सबै क्वेसनमा नि प्लान्ट पर्चेस दिन्थ्यो, प्लान्ट एट साइट निकाल्थ्यौँ हामीले। यहाँ साइट दिएछ, पर्चेस निकाल्न पर्छ है, एकदम ध्यान दिने। बाई के अरे यहाँ? By work in progress, work कति हो वर्क सर्टिफाइड? हजुर 15 लाख। अनि वर्क कति छ अनसर्टिफाइड? हजुर 10% अफ 15 लाख, 16 लाख। यो त सबैले बुझ्यो हो। अब सुन्नुहोस् न, यो के दियो? प्लान्ट एट साइट दियो के? बाई प्लान्ट एट कति दियो? 20,000। ल एउटा कुरा म इक्जाम्पल, कोही नबोल्ने, एउटा इक्जाम्पल यहाँ हेर्नुहोस्, सबले ध्यान दिने है। एउटा इक्जाम्पल, डेबिटमा टु प्लान्ट, कोही नबोल्ने है, प्लान्ट 1 लाख लेख्यौँ हामीले। सपोज एउटा छुट्टै केस, एउटा प्लान्ट किन्यौँ हामीले, क्लियर? प्लान्ट पर्चेस गरेपछि कहाँ राख्छौँ हामीले? डेबिटमा। ल 10% डेप्रिसिएसन हो भने प्लान्ट एट साइट कति हुनु पऱ्यो क्रेडिटमा? बाई प्लान्ट, ल 20% हो भने है, प्लान्ट एट साइट भनेको के गर्छौँ अरे? 1 लाखबाट कति घटाउँछौँ? माइनस 1 लाखको 20% कति हुन्छ? 20,000। घटाएर कति आयो? डेप्रिसिएसन कति पर्सेन्ट अरे? फेरि मैले बुझाएँ, एकदम ध्यान दिने। प्लान्ट नभइकन प्लान्ट एट साइट हुन्छ र? तपाईँले काम गर्ने ठाउँमा मेटेरियल नकिनिकन मेटेरियल एट साइट हुन्छ र? हुन्न। सपोज एउटा इक्जाम्पल पहिला बुझ्नुहोस्, हामीले कतिको प्लान्ट किन्यौँ? कन्ट्र्याक्ट काम गर्ने ठाउँमा मेसिन चाहियो नि त, 1 लाखको मेसिन किन्यौँ आज नयाँ मेसिन, एक वर्षपछि त्यसको भ्यालु घट्छ नै, डेप्रिसिएसन काट्नु पऱ्यो नै। ए 1 लाखमा किन्यौँ डेबिटमा, अब वर्षको अन्तिममा 1 लाखको 20% डेप्रिसिएसन हो भने 20,000 घटाउँदा अब प्लान्टेड साइट कति भयो? 80,000। अब हामीलाई यो केही पनि दिएन कि, यो पनि दिएन, यो दियो, यो र यो दियो, यो दिएन। अहिले हाम्रो क्वेसनमा के दियो? Plant at site after charge depreciation भनेको। अब सुन, हेर त, यो 80%, यो 80,000 भनेको कति पर्सेन्ट हो? 80% हो नि, 20% डेप्रिसिएसन होइन। सुन न, डेप्रिसिएसन त 20% हो। 100मा 20 घटाएपछि यो कति बाँकी रह्यो? 80। भने अब हामीले डेबिटमा कसरी निकाल्छौँ भन्दा टु प्लान्ट, यहाँ हेर, ऊ त्यहाँ 80,000 दिएछ नै, 80,000 अपन 80 इन्टु 100 गरेर त 1 लाख आउँछ। 80,000 अपन 80 इन्टु 100 गरेर त 1 लाख आयो, आयो नि। यस्तै अब यहाँ हेर त, नातिने म बुझाउँछु, ध्यान दिने। अब हेर, प्लान्ट एट साइट कति दियो? 20,000। अब डेबिटमा हामीले के निकाल्न पर्यो अरे त्यो दिएपछि टु प्लान्ट पर्चेज। यो कति पर्सेन्ट डेप्रिसिएसन काटिसकेपछिको क्वेसन हेर, कति पर्सेन्ट? 20% भनेको 100मा 20 घटाएपछि बाँकी रहेको कति रहेछ? 80 रहेछ। भने अब हामीले त्यो 20,000 अपन, ए मैले दिएको इक्जाम्पल यो एउटै भएछ, 20,000 अपन कति गर्नु पर्यो? 20,000 20,000 हो नि त्यहाँ, अपन 80 इन्टु 100 गरेर त कति आयो प्लान्ट पर्चेज? कसै बढी आउनु पऱ्यो नि। अपन 80 इन्टु 100 कति भयो? ल 25,000को 20% घटाउँदा यही आउँछ। 25,000मा किनेको रहेछौँ, बुझ्यौ नि? एक वर्ष अगाडि कतिमा किनेको रहेछ? 25,000मा। 25,000को 20% घटाउ त, गरेर त 25,000 20% गरेर त कति आउँछ? 5,000। 25बाट 5 घटाएर कति आएको रहेछ? 20,000। हो, यहाँनिर के गर्यो? प्रायः अहिलेसम्म यो दिन्थ्यो, डेप्रिसिएसन घटाएर प्लान्टेड साइट निकाल्थ्यो, अहिले उल्टे दियो, प्लान्टेड साइट दियो, तर कति पर्सेन्ट डेप्रिसिएसन घटाएपछि अरे 20%। यदि यहाँ 10% घटाएको भए यहाँ के हुन्थ्यो? 20,000 अपन 90 इन्टु 100 हुन्थ्यो। अहिले यहाँ 20% भएको भएर पो 80 लेखेको हो र। क्लियर? यो बुझ्नै पर्यो, योभन्दा अरू आइडिया छैन। हेर्नुहोस् है, प्लान्ट पर्चेज दिँदा साइट निकाल्थ्यौँ, साइट दियो भने पर्चेज निकाल्न पर्यो, आइडिया यही हो। डेप्रिसिएसन घटेकोले डिभाइड गर्ने इन्टु 100 जहिले पनि। ल अब के छ क्वेसनमा, तलतिर पढ्नुहोस्। मेटेरियल एट साइट बाई, आज बुझ्नको लागि हिजो बुझेको हुनुपर्छ के, अब हिजो छुट्नेलाई गाह्रो हुन्छ। 4,000। Material costing 13,000 sold for 15,000 by material sold कतिमा बेचेछ? 15,000मा। कति नाफा भयो? मेटेरियल सोल्ड अन प्रफिट 15,000 माइनस 13,000। वर्क सर्टिफाइड भइसक्यो, अनसर्टिफाइड भइसक्यो, सबै लग्यौँ। हजुर, अब के निकाल्छौँ हामीले? हजुर, यो त डेप्रिसिएसन घटेर आएको हो नि त, त्यहाँ क्वेसनले त्यही भन्यो, पढ त के भनेछ? Plant at site after charging depreciation, depreciation घटिसकेको हो है। यहाँ टु के आउँछ अरे? नोसनल प्रफिट सिडी। ल क्रेडिटमा बढी हुन्छ, जोड त कति आउँछ?
16 लाख 8 9 89,000। ल योबाट यो सबै घटाउँदा नोसनल प्रफिट कति थप्ने यहाँ? 1,92,000। पहिला मलाई भ्याउन दिनुहोस् है। यो यता गएर के हुन्छ? बाई नोसनल प्रफिट बिडी 1,92,000। ल टु पिएल, ल पिएलमा कति हुने भयो? 1,92,000 यहाँ लेख्ने, यहाँ पनि 1,92,000। सुन्नुहोस्, हाम्रो कतिको कन्ट्र्याक्ट हो? 25 लाख। कति वर्क सर्टिफाइड भएछ? 15%। 15 अपन 25 गर्नुहोस् त, 50% काम सकियो नै। 25 लाखको ठेक्का हो, वर्क सर्टिफाइड त 15 लाख भयो भनेपछि 15 लाख अपन 25 गर्दा कति पर्सेन्ट आउँछ? 60% आउँछ। अनि 50%भन्दा बढी काम सकियो भनेपछि नोसनल 1,92,000 into 2/3 into cash receipt कति हो? 80 अपन 100। अनि टु के आउँछ त? रिजर्भ 10। ल रिजर्भ कति आउँछ? योबाट घटाउ त। ल यसरी एकदम सजिलो छ यो क्वेसन। एउटा मात्रै प्लान्ट एट साइट दिएको भएर हामीले के निकाल्यौँ? Plant purchase. भाइलाई अब।